जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
श्रीमद्भागवत महापुराणको आज चतुर्थ भागमा यहाँहरूलाई विशेष स्वागत छ। वैदिक सनातन संस्कृत गुरुकुलद्वारा सञ्चालित सत्यशास्त्र दर्शनमा हजुरहरूलाई स्वागत छ। महात्म्यको क्रम चल्दैछ। केवल 7वटा श्लोक मात्र सुन्नुहोला, गुन्नुहोला, उन्नुहोला, तुन्नुहोला। त आउँ अब आज हामी मङ्गलाचरण गर्दै कालांशलाई प्रारम्भ गर्नेछौँ। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मविदये वासिष्ठाय नमो नमः। त आउँ 22औं श्लोकमा पुगेका छौँ हामीले। अगाडिको श्लोकमा हामीले पढेका थियौँ, 21औं श्लोकमा पढेका थियौँ के श्रीमद्भागवत महापुराणको महात्म्यको प्रथम अध्यायको 21औं श्लोकमा हामीले पढेका थियौँ पूर्व प्रसङ्गमा सप्ताहेन श्रुतं चैतत्
सप्ताहेन श्रुतं चैतत्
सर्वथा मुक्तिदायकं
सर्वथा मुक्तिदायकं
सनकाद्यै पुरा प्रोक्तं
सनकाद्यै पुरा प्रोक्तं
नारदाय दयापरै।
नारदाय दयापरै।
अर्थात् श्रीमद्भागवत महापुराणको पाठ लगाउनु छ भने सातै दिन लगाउनु, एकैजना पण्डितजी लगाउनु सातै दिन लगाउनु, सातजना लगाउनु सातै दिन लगाउनु र 3 दिन, 1 दिन र 5 दिनको कुनै प्रसङ्ग छैन, शास्त्रसम्मत छैन भन्ने कुरो यो श्लोकले बुझाउँछ। सप्ताह विधिद्वारा श्रवण गरिएको यस भागवतले अवश्य पनि मुक्ति प्रदान गर्दछ। पूर्वकालमा ज्यादै दयालु सनक आदि ऋषिहरूले देवर्षि नारदजीलाई यही भागवत सुनाउनु भएको थियो। सातै दिनमा सुनाउनु भएको। कति दिनमा? गोकर्णजीले धुन्धुकारीलाई कति दिन सुनाउनु भयो? अनि त्यसपछि परीक्षितजीले हाम्रा सुखदेवजीलाई, परीक्षितजीलाई सुखदेवजीले कति दिन सुनाउनु भएको थियो? 7 दिन। 1 दिनको, 3 दिनको, 5 दिनको कुनै छ प्रसङ्ग काहीँ संसारमा भेटिन्छ? शास्त्रसम्मत छ? छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ यद्यपि ब्रह्म सम्बन्धात् श्रुतमेतत् सुरार्षिणा
श्रुतमेतत् सुरार्षिणा
सप्ताह श्रवण विधिः
सप्ताह श्रवण विधिः
कुमारैस्तस्य भाषितः।
कुमारैस्तस्य भाषितः।
यद्यपि यसो भए पनि देवर्षिणा, सुरर्षिणा, के अरे सुरर्षिणा, वदन्तु सर्वे।
सुरर्षिणा
देवर्षि नारदद्वारा
देवर्षि नारदद्वारा
एतत् यो श्रीमद्भागवत
यो श्रीमद्भागवत
ब्रह्म सम्बन्धात् ब्रह्माजीबाट
ब्रह्माजीबाट श्रुतं सुनिएको थियो।
श्रुतम सुनिएको थियो। कसबाट सुनिएको थियो अरे? यद्यपि यसो भए पनि, यस्तो प्रकारले, यद्यपि यस्तो भए तापनि, अर्थात् यस्तो भएपछि वा पनि, सुरर्षिना देवर्षि नारदद्वारा एतत् यो श्रीमद्भागवत ब्रह्म सम्बन्धात् ब्रह्माजीबाट सुन्नुभएको थियो। पहिले 4वटा श्लोकमा सुन्नुभएको थियो। ब्रह्माजीले कसलाई सुन्नुभएको थियो? नारदजीलाई, आफ्नै छोरालाई। पहिले ज्ञान दिँदाखेरि आफ्नै छोरालाई दिनुपर्छ, संस्कारी बनाउँदाखेरि आफ्नै छोरालाई दिनुपर्दछ। अर्काका छोरालाई ज्ञान दिनुभन्दा पहिले आफ्ना छोरा चाहिँ संस्कारी हुनुपर्दछ, आफ्ना छोरालाई ज्ञान दिनुपर्दछ। याद गर्नुहोला सबैले। घरमा छोराछोरी चाहिँ विरोधी, धर्म विरोधी छन् अनि बाउ चाहिँ धर्मको पाठ पढाइन्छ भनेदेखि त्यो परिवारलाई मान्दैनन् मानिसले। समाजमा ए छोरो चाहिँ फाल्तुको छ, धुन्धुकारी जस्तो भयो छोरो चाहिँ, बाउ चाहिँ खुबै ज्ञानी भएर हिँडेका भन्छन्। अनि सपोर्ट गर्नुपर्दछ। अब छोरो विद्वान छ, बाउ मत्तु भयो भने पनि समस्या भयो। फेरि बाउ चाहिँ कामै नलाग्ने भयो भने बाउ चाहिँ पिक्कड एक नम्बरको गजडी छ, अनि छोरो चाहिँ विद्वान भयो, संस्कृत पढ्यो भने के गर्नु? अब दाजुभाइले पनि थाम्नु पर्यो। दाजुभाइ पनि गजडी भए, मत्तु भयो भनेदेखि भाइले पढेर कामै छैन। त्यस कारणले गर्दा संस्कारित बनिनु पर्दछ, पुरा परिवार नै संस्कारित बनिनु पर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ समाजमा काम लागिन्छ है। ब्रह्माजीबाट कसले सुन्नुभएको थियो पहिले? नारदजीले। कति श्लोकमा सुन्नुभएको थियो भागवत? 4वटा श्लोकमा।
हामीलाई याद छ नि चारवटा श्लोक हैन? अहमेवा समेवाग्रे नान्यद् यद् सदसत् परम पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहं ऋतीर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु चावतेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम् एतावदेव जिज्ञासं तत्त्व जिज्ञासुनात्मन अन्वय व्यतिरेकाभ्यं यत् स्यात् सर्वत्र सर्वदा। हैन? यो चारवटा श्लोक चाहिँ ब्रह्मा नारायण भगवानले ब्रह्माजीलाई भन्नुभयो, ब्रह्माजीले नारदजीलाई भन्नुभएको थियो, नारदजीले वेदव्यासजीलाई भन्नुभएको थियो, त विस्मृति भएको थियो। यद्यपि यसो भए पनि सुरर्षिना देवर्षिना उच्चारण कुर्वन्तु भो। एतत् यो श्रीमद्भागवत ब्रह्म सम्बन्धात् ब्रह्माजीबाट श्रुतम सुनिएको थियो। सप्ताह श्रवण विधि 7 दिनसम्म सुन्ने विधि भने।
7 दिनसम्म सुन्ने विधि भने।
कुन चाहिँ विधि भन्नुभएको थियो अरे? 7 दिनसम्म। अहिलेका सुखदेवहरूलाई अहिलेका व्यासजीहरूले विशेष गरेर 3 दिनमा 5 दिनमा लगाउने सल्लाह दिन्छन्, त्यस्तो सल्लाह दिनु हुँदैन हो। त्यस कारणले गर्दाखेरि चाहिँ कुमारै सनक आदि कुमारहरूद्वारा तस्य उहाँलाई नारदजीलाई भाषित बताइएको थियो। यो श्रीमद् भागवत महापुराण सबभन्दा पहिले ब्रह्माजीबाट नारदजीले सुन्नुभएको थियो। 7 दिनसम्म लगाएर भागवत सुन्ने विधि चाहिँ यो 7 दिनसम्म लगातार भागवत सुन्ने विधि चाहिँ सनक आदि मुनिहरूले नारदजीलाई बताउनु भएको थियो, बताउनु भएको छ। अब सौनकजीले यहाँ प्रश्न गर्नुभयो, सौनकजीलाई खसखस लागेर आयो, अब उहाँले प्रश्न गर्नुभयो, अब नारदजी चाहिँ कसरी अब एउटा गाई दुहुने समय मात्र उहाँ टिक्नुहुन्थ्यो भने नारदजी चाहिँ 7 दिनसम्म बसेर कसरी भागवत सुन्नुभयो भन्ने प्रसङ्गमा यहाँनिर छ। लोक विग्रह मुक्तस्य 23औं श्लोक है। लोक विग्रह मुक्तस्य नारदस्यास्थिरस्य च नारदस्यास्थिरस्य च विधिस्रवे कुतः प्रीति संयोगः कुत्र तैः सह। लोक विग्रह मुक्तस्य सांसारिक प्रपञ्चबाट मुक्त भएका है, सांसारिक के अरे लोक विग्रह मुक्तस्य सांसारिक प्रपञ्चबाट मुक्त भएका, अस्थिरस्य एक ठाउँमा स्थिर नबस्ने भएर नबस्ने, नारदस्य च नारदजीका लागि नारदजीलाई पनि विधिश्रवे विधिको श्रवणमा कुतः कसरी प्रीति प्रेम भयो तैसह ती सनक आदिहरूसँग संयोग भेटघाट कहाँ भयो, कुत्र कहाँ भयो भनेर यहाँ प्रश्न गरिसके पश्चात अब सांसारिक प्रपञ्चबाट मुक्त भएका, के प्रपञ्चबाट अरे प्रपञ्चबाट झेउलाबाट, के सांसारिक झेउलाबाट, कस्तो झेउलाबाट? सांसारिक झेउला, बुढी रुँगिराख्नु पर्ने, बुढो रुँगिराख्नु पर्ने, छोरो रुँगिराख्नु पर्ने, छोरी रुँगिराख्नु पर्ने, बिहे हुन्छ भन्ने प्रकारको यो गर्नुपर्ने, छोराको बिहे गर्नु भने छोरीको बिहे, छोरोको व्रत भन छोरीको कुनै छोरी कोनी के कोनी के, अनि कमायो अरू ल्यायो, संस्कृत पढेकालाई बिहे नगर्नु भन्ने प्रकारको छ शास्त्र सम्मत चाहिँ भन्ने हो। हामीले बिहे गरिहाल्यौँ, के गर्ने? अब बिहे नगरेको थियो भने, सबैले बिहे नगरेको थियो भने तिमीहरू यहाँ कसरी पढ्न आउँथ्यो फेरि, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ हामीले विशेष ध्यान दिनुपर्दछ यी सबै विषयहरूमा। हामीले भर्सक बिहे नगरेको राम्रो झेउला। अब जो मान्छे बेहुला बन्यो त्यसले झेउला लियो लियो, हैन? अनि त्यसका समीपमा पेउला र पेउली आए आए, पहिले बेहुला र बेहुली, अनि त्यहाँदेखि पर्छ झेउला र झेउली, त्यहाँदेखि जन्मिन्छन् पेउला र पेउली, अनि बोका भयो सेउला र सेउली। कुरो बुझ्यो?
त्यस कारणले गर्दाखेरि चाहिँ सांसारिक प्रपञ्चबाट मुक्त भएका र कहिले पनि एक ठाउँमा स्थिर भएर नबस्ने देवर्षि नारदलाई विधिको श्रवण गर्ने कार्यमा प्रेम कसरी भयो र सनकादि ऋषिहरूका साथ उहाँको भेटघाट कहाँ भयो भनेर सोधिसकेपछि सुतजी भन्नुहुन्छ। सुतजीले भन्नुभयो, अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकं सुकेन मम यत् प्रोक्तं रहस्यं विचार्य च। अत्र यस विषयमा सुकेन च उच्चारण कुर्वन्तु, सुकेन च तत्र पश्यन्तु एकबार सुखदेवजीद्वारा, सुकेन च सुखदेवजीद्वारा चाहिँ भन्दाखेरि पनि हुन्छ हैन। मम मलाई, शिष्यम शिष्य, विचार्य ठानेर बुझेर, यत जुन कुरा, रह एकान्तमा, प्रोक्तम भनिएको थियो, अभियुक्तम भक्तिपूर्ण, कथानकम कथानक, ते तपाईलाई कीर्तयिष्यामि सुनाउँछु। के अरे? कीर्तयिष्यामि सुनाउँछु। कीर्तयिष्यामि यस विषयमा सुखदेवजीले मलाई शिष्य ठानेर, अब सुतजी भन्दै हुनुहुन्छ, यस विषयमा सुखदेवजीले मलाई शिष्य ठानेर एकान्तमा सुनाउनु भएको एउटा भक्तिपूर्ण कथानक छ, म त्यो अब म तपाईलाई सुनाउँछु भनेर कसलाई भन्नुभयो? सौनकजीलाई भन्नुभयो। कसलाई भन्नुभयो अरे? सौनकजीलाई भन्दै हुनुहुन्छ सुतजीले। एकदा हि विशालायाम चत्वार ऋषयो मलाः सत्संगार्थं समायाता ददृशुस्तत्र नारदम्। एकदा एक दिन, हि भनेको निश्चय नै, हि भनेको के अरे? निश्चय नै। विशालायाम विशालपुरी बद्रिकाश्रममा, विशालापुरी कहाँ भनिन्छ? बद्रिकाश्रममा। सत्संगार्थम सत्संगका लागि, समायाता आएका, अमला निर्मल, चत्वार चारजना, ऋषयः ऋषिहरूले, तत्र त्यहाँ, नारदम नारदजीलाई ददृशु देख्नुभयो। के गर्नुभयो अरे? ददृशुस्तत्र नारदम, तत्र त्यहाँ नारदम नारदजीलाई ददृशु देख्नुभयो। एक दिन बद्रिकाश्रममा निर्मल अन्तकरण भएका चारजना ऋषिहरूलाई सत्सङ्गका लागि आउनुभयो र ऋषिहरू सत्सङ्गका लागि आउनुभयो। त्यही समयमा नारदजीलाई त्यहाँ नारदजीलाई देख्नुभयो। कसले देख्नुभयो? पहिले चाहिँ कसले देख्यो? सनकादि मुनिहरूले। सनकादि मुनिहरूको नाम भन्नु त, सनक, सनन्दन, सनातन, सनत कुमार। के के अरे? सनक, सनन्दन, सनातन, सनत कुमार है। अब उहाँहरूले चाहिँ नारदजीलाई देख्नुभयो। अनि कुमारजीले भन्नुभयो, नारदजी त घोसेमुन्टो लगाएर लत्रङ्ग भएर बस्नु भएको थियो, ओइलिएको साग जस्तै भएर बस्नु भएको थियो, अब चिन्ता आतुर भएर बस्नु भएको थियो। अब लोक विग्रह मुक्तस्य को त्यस्तो लक्षण हुनु हुँदैन हैन। सांसारिक प्रपञ्च छोडिसकेको मान्छेको के को टेन्सन? टेन्सन त छोडिहाल्यो पहिले नै, त्यस्ताले टेन्सनै लिनु हुँदैन। राष्ट्रका लागि, धर्मको ज्ञानमा गइसकेपछि राष्ट्रको लागि, धर्मको लागि ज्ञान साध्नका लागि अगाडि बढ्नु पर्दछ। जो मानिस अब छोरो भएर जन्मेर राष्ट्रका लागि पनि केही गरेन, धर्मका लागि पनि केही गरेन, आफ्ना बाबुआमालाई पनि राम्रो पालेन, आफ्नै बुढी छोराछोरी पनि राम्रो पालेन भनेदेखि चाहिँ त्यो चाहिँ गाउँमा हिँड्ने कुकुर र सुँगुर समानको अरे, त्यो मान्छेको गन्ती नै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ कुमारा ऊचुहु, अब कुमारले भने नारदजीलाई देखेर, कथम ब्रह्मन् दीनमुख, कथम ब्रह्मन् दीनमुख कुतश्चिन्तातुरो भवान्।
त्वरितं गम्यते कुत्र।
त्वरितं गम्यते कुत्र।
कुतश्चागमनं तव।
कुतश्चागमनं तव।
कथं ब्रह्मन् दीनमुखः। ब्रह्मन् हे नारदजी, भवान तपाई, कथम किन, दीनमुख निन्याउरो मुख लागेर भएको हुनुहुन्छ, कुतः किन, चिन्तातुरः चिन्ताले व्याकुल हुनुभएको छ, त्वरितम हतारिएर, कुत्र कहाँ, गम्यते जाँदै हुनुहुन्छ, तब तपाईको आगमनम च आगमन पनि कुत कहाँबाट भएको हो, कहाँबाट भयो भनेर यहाँ सोधे। हे नारदजी, तपाईको मुख किन मलिन छ, निन्याउरो छ, तपाई किन चिन्तित हुनुहुन्छ, तपाई हतारिएर कहाँ जाँदै हुनुहुन्छ र तपाई कहिले कहाँबाट आउनुभएको हो भनेर सोधिसकेपछि अब यहाँ फेरि अर्को श्लोकमा भन्दै हुनुहुन्छ, इदानीं शून्यचित्तोऽसि।
इदानीं शून्यचित्तोऽसि।
गतवित्तो यथा जनः।
गतवित्तो यथा जनः।
तवेदं मुक्तसङ्गस्य।
तवेदं मुक्तसङ्गस्य।
तवेदं मुक्तसङ्गस्य।
तवेदं मुक्तसङ्गस्य।
नोचितं वद कारणं।
नोचितं वद कारणं।
यथा जसरी, के अरे?
यथा जसरी।
गतवित्तः धन हराएको, जनः मानिस, शून्यचित्तः अत्यन्त व्याकुल हुन्छ, तदानीम हैन इदानीम अहिले तपाई त्यस्तै असी हुनुहुन्छ, असी भनेको हुनुहुन्छ, मुक्त सङ्गस्य आसक्तिले रहित भएका, तब तपाईका लागि, इदम यो, उचितम उचित न होइन, कारणम वद यसको कारण भन्नुहोस्।
गतवित्तः धन हराएको, जनः मानिस,
अहिले तपाई धन हराएको मानिस जस्तै व्याकुल हुनुहुन्छ, तपाई जस्ता आसक्ति रहित व्यक्तिका लागि यो कुरो उचित होइन, यसको कारण बताउनुहोस्। यदि टेन्सन लिनुपर्छ भनेदेखि साधु सन्तहरूले, त्यागीहरूले देशका लागि, राष्ट्रका लागि, धर्मका लागि, सनातनलाई जोगाउनका निमित्त, आफ्नो वैष्णवत्व जोगाउनका निमित्त, आफ्नो सनातन धर्म, वैदिक सनातन धर्म जोगाउनका निमित्त टेन्सन लिनुपर्दछ। अरू विषयमा टेन्सन लिने हुँदैन। जन्मेकाको मर्छन्, मर्ने जन्मिन्छन्, अब ठुलो भयो भने बिहे हुन्छ कसैको, के को टेन्सन? बेसी न बेसी ठुलो भयो भने मरिहाल्छ त, मर्छ, मरेपछि फेरि जन्मेला हैन। संसारमा त्यस्तो चक्करमा परिरहनु हुँदैन। अब समझ में। अब नारदजी भन्नुहुन्छ, नारदजीले भन्नुभयो, अहम तु पृथिवी यातो।
अहं तु पृथिवीं यातो।
अहम तु पृथिवीं यातो।
अहं तु पृथिवीं यातो।
ज्ञात्वा सर्वोत्तमामिति।
ज्ञात्वा सर्वोत्तमामिति।
पुष्करं च प्रयागं च।
पुष्करं च प्रयागं च।
काशीं गोदावरीं तथा।
काशीं गोदावरीं तथा।
एकैचोटि पढ्छु होला, फेरि त्यहाँ पनि यहीसम्म मात्रै। अहम तु पृथ्वी यातो, म, अहम भनेको म त सर्वोत्तमाम इति सर्वोत्तम लोक भन्ने हो भन्ने ज्ञात्वा ठानेर, के ठानेर अरे? सर्वोत्तम लोक ठानेर, पृथ्वीम भनेको पृथ्वीमा, यातः आएको थिएँ, पुष्कर गएँ म, प्रयाग गएँ है। अब यो तीनवटा श्लोक हामीले पढ्नुपर्छ, यहाँनिर यसको प्रसङ्ग छ। हरिक्षेत्रम कुरुक्षेत्रम।
हरिक्षेत्रं कुरुक्षेत्रं।
श्रीरङ्गम सेतुबन्धनम।
श्रीरङ्गं सेतुबन्धनम्।
एवमादिषु तीर्थेषु।
एवमादिषु तीर्थेषु।
भ्रममाण इतस्ततः।
भ्रममाण इतस्ततः।
नापश्यं कुत्रचित् शर्म।
नापश्यं कुत्रचित् शर्म।
मनसन्तोषकारकं।
मनसन्तोषकारकं।
कलिना धर्ममित्रेण।
कलिना धर्ममित्रेण।
हरेयं बाधिताधुना।
हरेयं बाधिताधुना।
अहम भनेको म, म त सर्वोत्तम इति, सर्वोत्तमम इति, उत्तममा पनि सर्व उत्तम, सर्वोत्तम भनेको के हो?
सबैभन्दा उत्तम मानेर, लोक हो भन्ने ठानेर, ज्ञात्वा भनेको ज्ञात्वा ठानेर, पृथ्वीम पृथ्वीमा, यातः आएको थिएँ, पुष्करम पुष्कर पनि गएँ, प्रयागम प्रयाग पनि गएँ, काशीम काशी पनि गएँ, गोदावरीम गोदावरी पनि गएँ, तथा त्यस्तै हरिक्षेत्रम भनेको हरिक्षेत्र हरिद्वारतिर पनि गएँ, कुरुक्षेत्र भनेको हरियाणातिर कुरुक्षेत्रतिर पनि गएँ, श्रीरङ्गम भनेर भनेको श्रीरङ्ग तीर्थतिर गएँ दक्षिण भारत, सेतुबन्धनम सेतुबन्ध तीर्थतिर पनि गएँ है, सेतुबन्ध तीर्थतिर, एवमादिषु इत्यादि तीर्थहरूमा इतस्ततः यताउता भ्रममाण घुमिरहेको मैले कुत्रचित कतै पनि मनसन्तोषकारकम मन सन्तोष हुने, मनलाई सन्तोष दिने शर्म भनेको ठाउँ न अपश्यम देखि। अधुना अहिले धर्ममित्रेण अधर्मको साथी कलिना कलिद्वारा इयम यी धरा पृथ्वी बाधिता पीडित छिन्। के छिन् अरे? पीडित छिन्। अब यहाँ नारदजी भन्दै हुनुहुन्छ, म सर्वोत्तम लोक त यही हो भन्ने सम्झेर पृथ्वीमा गएको थिएँ, त्यहाँ पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्र गएँ, कुरुक्षेत्र गएँ, श्रीरङ्ग गएँ, सेतुबन्ध गएँ आदि विभिन्न तीर्थहरूमा घुम्दा पनि मैले कतै पनि मनलाई सन्तोष दिने ठाउँ पाउन सकिनँ। यतिखेर अधर्मको मित्र कलियुगद्वारा पृथ्वी पीडित भएकी छिन् भनेर उहाँले नारदजीले भन्नुभयो। अब एउटा श्लोकको व्याख्या हामीहरू गर्नेछौँ, त्यसपछि आजको प्रसङ्गलाई राख्नेछौँ है त। सत्यम नास्ति तपः शौचम,
सत्यं नास्ति तपः शौचं,
दया दानम न विद्यते,
दयादानं न विद्यते,
उदरम भरिणो जीवा,
उदरं भरिणो जीवा,
वराहका कुटभासिनः,
कूटभाषिणः,
वराका कूटभासिनः।
कूटभाषिणः।
सत्यम भनेको सत्य छैन, सत्यम न अस्ति नास्ति हैन, सत्यम नास्ति सत्य छैन, तपः तपस्या पनि छैन, शौच पनि छैन, शौचता पनि छैन। कलियुग लागिसकेपछि शौचता पनि यानि कि भित्री शौचता पनि छैन, सोचमा सोचता पनि छैन। यो शौच भनेको पवित्रता योबाट पनि हुनु पर्यो, सोचबाट पनि हुनु पर्यो, शौचबाट पनि पवित्र हुनु पर्यो। एउटा तालवे सकारको शौच हुन्छ, एउटा चाहिँ दिमागको सोच दन्ते सकारको सोच हुन्छ, त्यो दुइटैबाट पवित्रता छैन। दया दया पनि छैन, दानम दान पनि छैन, न विद्यते हैन छैन। अनि बराका बिचराहरू, जीवा जीवहरू, उदरम भरिणः केवल आफ्नो पेट भर्नका लागि कुटभाषिन असत्य बोल्ने गर्दछन्। के गर्छन् अरे? उदरम भरिणो जीवा खालि पेट भर्नका लागि चाहिँ के बोल्दछन् अरे? कुटभाषिन असत्य बोल्दछन् अरे, अर्कालाई एकदमै नराम्रो बिज्ने गरेर बोल्दछन् अरे, अनि खालि पैसा मात्रै खोज्दछन् अरे। बाउलाई ठगिदिन्छ अरे कलियुगमा, बाउलाई ठग्छ अरे, छोरोलाई ठग्छ अरे, दाजुलाई ठग्छ, दिदीलाई ठग्छ, आमालाई ठग्छ, सबैलाई ठग्छ अरे। पैसा चाहिँ प्राप्त गर्नु छ भने सबैलाई ठगिदिन्छ। ठगिन्छ कि ठगिँदैन? ढाँट्छ कि ढाँट्दैन? जीवनले ढाँट्दैन। ल ल, अब त्यस्तो प्रकारको कुरो आज 31औं श्लोकसम्म हामीले पढ्यौँ। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ